स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै फाइन छु एन्ड गुड मर्निङ। आज खाना पाकिसक्यो, भात तरकारी सब पाकिसक्यो। बिहानै कति बजे, 7 बजे, 8 बजे सायद यतिखेर चाहिँ भिडियो सुरु गर्दैछु। अनि हिजो मटरा भिजाउनु पर्ने, भिजाएन छु कि मैले, अनि त्यही भएर यति मटरालाई सिटी लगाउन लाग्छु। नदेखाऊ कि मैले त्यस्तो त्यस्तो भिडियो, मलाई घिन लाग्छ। यता त पकाएको मासु त धेरै खान सक्दैन। अनि के भन्छ अरे, आलु मटरा मिक्स गरेर अब सिटी लगाइदिन्छु। खाने त दिउँसो हो नि त, आज चटपटी नै पानीपुरी खाने प्लान छ। हिजोदेखि हो, अस्सम्म खान पाएन। अनि त्यहाँ अटो दाइलाई ल्याउन पठाएको, ल्याइदिनु भएको कि नै थाहा छैन, ल्याउन चाहिँ गएन। अनि आज हिजो आएको थियो, शनिबार थियो नि त, अनि त्यही भएर पसल बन्द भएको भए पनि आज ल्याइदिनुहुन्छ होला भनेर चाहिँ यतिखेरसम्म गएन कि सोध्न। अनि अलि अलि 10-11 बजीतिर गएर ल्याइदिनु भएको, अनि ठिकै छ, नत्र भए यही तरकारी खान्छु साँझ। त्यस्तो समस्या छ मलाई। अब चाहिँ म यो पखालेर यसमा राखेर सिटी लगाइदिन्छु है। म कपडा धुन गएँ, फेरि कपडा धुने बेला दिनको कपडा धोएको धोइ, दिनको कपडा धोएको धोइ, धोएको धोइ। अनि कहाँदेखि मलाई साबुन स्याम्पूले पुगोस् के, दिनमा एउटा साबुन सक्छु मैले। यसले कति सक्न पठाउँछ मलाई। अब म गइ गइ खोला यो लगेर। झगडा गरे करा। झगडा गरे। कस्तो गर्छ? बल्ल बल्ल सुत्यो यो। अब म चाहिँ वहाँ जानु। गरा मुख गरा गरा मुख गरा। गरा यसले मुख। कत्रो गाली गरेको थियो अघि यसले। हँ? देखा, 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 आफूले बनाउनु पर्यो। हेर रिस, यसको रिस। रिसले औँला टोकेर। कति रिस छ यसमा, कति। ऊ देखा, देखा, यसको रिस। रिसले केही नसकेर रोइयो के, रोइयो। ऊ, देखा, देखा, रिसले आफ्नो मुख आफै लुछेको। देखा, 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 यस्तो रिसा छ कि रिस। हेर, यसको रिस। उठ। बल्ल सुत्यो। कति टाइम लाग्यो यसलाई सुताउन। अब म चाहिँ उठिलाएँ। यो पानीपुरी ल्याउनु पठाएको, ल्याइदिनु भयो भने जानु पऱ्यो। कस्तो गर्मी छ फेरि। बस्नु त घडीले 1 बजाइसक्यो, त्यही पनि यस्तो गर्मी, गर्मी छ नि, बाफ रे बाफ, के भन्नु र। बिचरा यस्तो गर्मीमा वात्तै चुट्न ला जाउँ। हाम्रो त थोरै थियो, हामीले बनाएको होइन, बुवाले चुट्नु भयो, श्रेषाले बनायो। ल्याउनु पठाएको त यस्तो गर्मी नल्याइदिएको कि यतिखेरसम्म। अनि म चाहिँ पैसा दिएको थिएँ नि त, पैसा फिर्ता मागेर लिएर आएको म त। अनि यहाँ माथि हिजो नभएको पसलमा चाहिँ अहिले लिएर आउनु भएको रहेछ कि, माथि सोध्न गएँ, अनि लिएर आउनु भएको रहेछ। अनि पैसा फिर्ता मागेर अर्को टिपमा ल्याइदिन्छु भन्नु त भएको थियो, बट ल्याइदिनु भएछ भने नि पछि खाम्ला होइन, राखेर के भयो त। कतिखेर ल्याइदिनु नि, कतिखेर 2 बज्न लागिसक्यो। यस्तो गर्मी भएर 1 घन्टा बसेँ म, तब ल्याइदिनु भएन। भर्खर त यहाँदेखि जानुभएको छ, कतिखेर जानुहुन्छ घुराइ, कतिखेर मान्छे भरिन्छ, कतिखेर आउनुहुन्छ है। यस्तो गर्मी छ कि बाफ, यति धेरै गर्मी छ कि मेरो हालत डाउन भयो, यस्तो गर्मी छ पुरै। यही पसलमा हो कि भएको चाहिँ आज भर्खर सामान लिएर आउनुभएको रहेछ। ठ्याक्कै म गएर हेरेँ अनि रहेछ फेरि। बल्ल पाइयो पानीपुरीको प्याकेट। अनि बाबुलाई चाहिँ त्यसलाई चोखो बनाउँदिनँ। कति एक डुली डुली यस्तो गर्मी भयो। अनि फेरि यो 10को फेरि मैले फेरि आइसक्रिम खान लागेँ। आइसक्रिम रे के भन्छ अरे, बरफ आइसक्रिम सम्झना आइरहेको त मलाई त। आइसक्रिम एकदम मनपर्छ नि त मलाई। तेल खरिगयो अब। यहाँ भाँडा फेरि कत्रो छ, ठुलो ठुलो परात खोज्या, ठुलो परात नपाएर मात्रै हो। ठुलो परात राखेर यत्रो बनाउने विचार चाहिँ। एक पोका तेल पुग्छ होला, आधा मात्रै बनाउने हो नि त। गर्नुपर्ने यतिका खा, यतिका त एकैचोटि त कहाँ होला हौ, आधा आधा गरेर खाने। 200 रुपियाँको हो, 200 रुपियाँको। हाम्रोतिर त यसलाई 200 रुपियाँ पर्छ, उहाँ कति पर्छ पत्ता नै लेखा कि नै। 1 केजीको रहेछ, रेट लेखा छैन क्या, 160 लेखा, तर 200 रुपियाँ खाइदियो नि। फेरि यहाँ इन्डियाको के के भन्दा नि ऊ त्यो मसलाको त्यहाँ 60 लेखा, त्यही 60 खायो भनेपछि यो पनि त 160 खानुपर्ने नि। तेल नफुर्रे हो कि क्या? खर्याइदिनुहोस् तेल। हतार भएको मलाई, खाना हतार भएको, तेलै न त्यो खरेको फेरि कस्तो हतार भएको थियो मलाई। फुर्यो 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 फुर्यो, खासै फुर्दैन नि क्या अहिले। तिम्रो माइत बनाएर खाने कति कति ठुल्ठुला भएको थियो नि तिमी। ए हुँदो रहेछ, हुँदो रहेछ। यिनी पनि फुरे। मेरो पुईलाई पानी पसल र पानीपुरीको पसल राख्यो भने पालिहाल्छु मैले। मलाई पानीपुरी बनाउन आउँछ, यत्तिको सिप चाहिँ छ ममा। त्यही भएर हेर्नुहोस् बुढा, चिन्ता नगर्नु, म पानीपुरी बेचेर पालौँला भविष्यमा। यस्तो राम्रो फुराउन आउँछ मलाई, यस्तो राम्रो फुराए सब फुराएर देखाउँछु मैले। यति राम्रा राम्रा, यति ठुल्ठुला। ए यस्तो छ स्थिति मेरो।
आइपुग्यो घर।
यहाँ यतिका, यहाँ यतिका, यो परात भर्ने मैले पुरै एक परात बनाउने मैले।
कता लाग्छ कहाँ
ए, आधा परात भयो, यतिको यति छ। यहाँ पनि पाकिरह अझै। यस्तो धौ भएन कि, यस्तो धौ भएन कि कुरै छाड्दो। यस्तो गर्मी छ कि बाफ रे बाफ, पसिना यस्तो चिलचिल भयो मेरो पसिना पुरै, यस्तो पसिना पुरै। अहिले यहाँ कोही छैन, कोही छैन, एक्लै छु म। अनि खाने बेला कति धेरै मान्छे हुन्छ अहिले यहाँ कोही एउटा पनि मान्छे छैन, झिँगा पनि। यस्तो दबाई छ मलाई। बाफ रे बाफ, कति पसिना आयो। फेरि माग्न आइजानु भयो।
को माग्यो?
तपाईँले।
मैले मागेको छु र?
अहिले माग्नु भएन।
अघि मागेँ र?
अँ।
कति मागेँ?
अघि न दुई पटक खाएर गइसक्नु भयो यहाँ।
दुई पटक?
1 घन्टा खाएर जानु भएन, दुई पटक।
खाएँ, खाएकै छुइनँ।
लाज भयो भनेर देख्यो त।
लाज कस्तो कस्तो ठग्नु भयो।
साँच्चै ठगेँ नि मैले। आँखा झिम्का।
खै झिम्का?
क्यामेरा अफ गर्दा बित्तिकै यो बिग्रे खाके भनौँला भन्ने जस्तो लाग्यो नि।
होइन।
हो।
भन्नु मन लाग्यो त यसले भनिन्छ, खै खै बिग्रिरहेको छ।
ऊ हेर न, फेरि आइजानु भयो कसै कसै गर्दै।
तिमी यो बिग्रिरहेको छ कि?
ऊ देखा।
यो बिग्रिरहेको छ क्या?
ऊ देखा। हो, यस्तो आउँदै खाँदै गर्नु छ। मलाई सहयोग गर्नु छैन। मैले यहाँ एक परात कतिखेर होला र अनि त्यो गराउँला, के अरे, चाट बनाउँला, झोल बनाउँला भनेछु। यहाँबाट आउँदै खाँदै गर्नु। मलाई यति धौ भए, यति पसिना आएर यस्तो धौ भयो, यति गर्मी भयो कि बाफ रे बाफ। यो लास्ट अब यतिका बनाएँ मैले, जति खाएँ नि भयो आज त। यिनलाई ठर्काइ ठर्काइ त्यहाँदेखि खोर्सानी पिसेर मोकल्न पठाएको छु। अझ पर बसेको छपक्क लाएर देख के गर्ने रे। त्यही भएर यिनीहरूलाई मलाई खान दिने नि खेर लाग्छ के। काम गर्ने बेला त के गर्ने, नाच्न आउने यहाँ भन्छन् त। यस्तो उस्तो गर भन्दाखेरि पनि यस्तो छ। चाखी चाखी सक्न लागि यिनले नुनको 3 चोटि 4 चोटि चाखिसक्यो, फेरि हाल्ला फेरि चाख्छ नि मोगल।
नुन लाग्छ के अरे? चाख्नु र
फेरि यो त्यो साधेकै छैन फेरि भन्ने भने
सब खाइसक्छु अहिले।
साधे भन्दा कति चाख्ला नि, त्यत्तिकै त चाखिरह। अब ए
भिडियो बनाएर सब पोस्टर गरेर सबै खाना।
कस्तो हो र, मैले खान्ला, मैले बनाएको मैले एउटा पनि चाखेको छैन अझसम्म, पत्ता नै कस्तो भयो।
ए पानी आयो।
यहाँ छोराले पनि चाखेको छ फेरि, जुठो चाहिँ नहाले।
भका बखाला
थोरै हालेछु है।
लाउनु लाउनु
अनि एकछिन के अहिले म त्यहाँ छोराको बनाइदिनु।
भयो, गरिदिउँ, बन्द गरिदिउँ।
दुइटा हातमा लड्डु छ नि छोराको।
पर्फेक्ट छ।
भात पनि खानु के हो?
हाम्रो टिम चारजनाले परातभरि खाइसक्ला।
ए त्यो त
त्यो परात त एक्लै पनि खाइसक्नुहुन्थ्यो यहाँ।
एक्लै त नभन्नु।
कस्तो हात यस्तो यस्तो गर्दा क्या मैले धेरै खान्न क्या।
यहाँ झन् यहाँ र ए लोटलाई चाहिँ जाने यिनी झन् त्यो खुराउनीलाई निकाल्दै खाँदै गरेका दुइटाले।
यस्तो भने
म कुरा गरिरहेको छु, यहाँ खोसाखोस गर्दै खाँदै गरेको। मिठो खानु भएपछि कसले अँ भन्छ नि, हेर न कसरी बुझाएर। हामी त कुरा गऱ्यौँ बेसमा अन्त घाटा लाग्ला।
सकिला सकिला।
अँ सकिला झन् यो लात्तिर हालेर सब फालिदिन्छ नि थाहा होला। हामी खाइसक्यौँ कि पानी पुरी, बिचरा यहाँ चाट सकेपछि आइपुग्नु खान। बोलाउनु त अघि बोला हो त तपाईँले, बोला त अघि नै 2-3 पटक त बोलाउन गयौँ।
मैले धोका भयो धोका। नुहाउन गयो मान्छे आउनु अब।
त्यस्तो
अब यस्तो
हे भगवान्,
चाटा ल्यायो मिठो हुन्छ।
सकेर यो परातभरि हेर्छ तिनीहरूले त्यस्तो गरे हात नहाल के फोहोरी बनाउला र
बिलीको त पानीपुरी छोड्नु होइन नि।
राख यो झोल चाहिन्छ अहिले।
एक लिएर आउँछ फेरि।
परातको चुल्ला थियो, हामीले खाइसक्यौँ कि 2-4 जनाले। यहाँ त पछि आउनुभयो बिचरा, 2-3टा मात्रै खानुभयो, कतिवटा खानुभयो तपाईँले?
खै 4 5 5वटा खायो क्या।
मलाई चाख्नु भयो, म पछि आएँ, मलाई चाख्नु भयो।
यहाँ झन् पुरा फुलाउनेबाट खान्ला।
तर झुट बोले भिडियोमा देखिहाल्छस्।
यसमा
यहाँ र सिरिसा त फुलाउनेबाट निकाल्दै खाँदै गर्ला नि यिनीहरूले दुईवटा मिलेर।
सबभन्दा धेरै यिनले खाएको आयो।
घाटा त हामी दुइटा पऱ्यौँ।
के रे
तिमी पनि खाएको सबभन्दा धेरै।
अँ यहाँले पनि खानु भएन, यहाँ पनि मैसँग खानुभयो
खाइन यसले
मैले अगाडि आएको थिएँ।
बसेर।
कहाँबाट दुइटा पकाउने, त्यो दुइटा पानीपुरी खायौँ, दोस्रो इतला लगाइदियो।
हेर न अर्को फेरि उपर खुट्टा लाएर
के थियो गएको थियो।
अब मलाई चिनाएन कपाल।
फेरि मुख त त्यो एउटा त खसै छिराउनु लगेको थियो कि एउटा मुखमा।
त्यस्तो रमाइलो भयो। च्यालेन्ज गरेर खाम्ला भनेको थिएँ, खोसाखोस गरेर खाइयो।
पानीपुरी धेरै च्यालेन्ज गरेर खानु
च्यालेन्ज गरौँ भने त हेर्नु न,
च्यालेन्ज गर्न त्यत्रो पातको पुरा चाहिन्छ पानीपुरी।
तर मैले त खाइसक्नु थिएँ फेरि,
म त खाइसक्ने थिएँ रे देखा
मैले जितेको थिएँ क्या हो।
जिताल्नुहुन्थ्यो, तर म सक्दैन थिएँ।
सात
म मेरो पेट असल तसल भइहा।
कसरी खान्थेँ थाहा छ? एकचोटि पानीपुरी पानी मात्रै खान्थेँ, एकचोटि पुरी मात्रै खान्थेँ, एकचोटि चाट मात्रै खान्थेँ। सबै गरेर पेटमा भरिदिने।
खाए के छ त्यसरी खाने मजा आएन नि।
धेरै खाएका पानी कस्तो असल तसल भएको पेटमा।
बहिनी चार्न भयो त्यो पानी सबै त्यो
अच्छा पानी
त्यो रोटी र त्यो तरकारी खाए जस्तै
त्यसमा चाट
गइहाल्छ अहिले।
खाइदिनु किन बसाउनु
सादा
गइहाल्छु।
नरहनु के त्यसलाई मलाई बनाउने र यस्तो धबाम यहाँदेखि पसिना यहाँबाट पसिना चोर्थ्यो।
कस्तो इरा गरेर हो।
ABCDE भन्नुभयो।
यहाँ भन्छ भन्दैन बुवा अगाडि त मार्नुहुन्छ, त्यस्तो भन्नुहुन्न।
अलि बाउले अगाडि बोल्नु लाग्यो यी नै आयो। अनि किन बोल्नु त बानी लाग्यो भने।
आज खाएर कस्तो अमन लाग्यो जस्तो भयो, फेरि भोलि खानु मलाई निशाने। म त अगाडि तिम्रो अगाडि खानौ त यिनी कहाँबाट आऊ होला? किन म सुत्याएर खाएका यिनीहरूले किन भात खान्न भन्यो त? किन भात खान्न भन्यो? फेरि त्यो पनि खाने विचार छ? म त खानु मन लागेन, पेट कस्तो सुरुम सुरुम भयो, मुखले चाहिँ खानु खोज्छ। उसले बोलायो क्या मलाई, त्यहाँदेखि कराइराखेको त्यहाँदेखि। कसलाई भन्नुहुन्छ हामी दिदी? नाइ, म त सुतेको थिएँ, भर्खर उठ्यो। तिमीले देखाऊ बाख्रा, देखाऊ रे। खै देखाऊ तिमी बाख्रा। देखाएन भन्छन् यिनीहरू थिए बाहिर, म त भित्र थिएँ। खै त, म त सुतेको थिएँ, भर्खर उठ्यो। कहाँदेखि खोज्न आउनु भयो? ए, आएको भए त यतैतिर हुनुपर्ने हो त। यतातिर आइन होला। त्यो माथि पनि देख्नु भएन र? खै यतातिर आएको भए त हुनुपर्ने यतैतिर। नै, यतातिर छैनन् कसैका बाख्रा। नै। खै त, तर यो टोलमा त बाख्रा छैनन्। उता गाउँका हुन्, उता पाल्नापट्टि बगाले गाउँका। बिचरा बाख्रा हराइ गरे। हाम्रो त यतातिर कसैको बाख्रै छैनन्, गोरु मात्रै छन् यतातिर, गोरु गाई मात्रै, सुँगुर छन् बरु उता पर। आज पानीपुरी खाएर मम्मीहरू त हुनुहुन्न, मम्मीहरू चाहिँ तल बुढी घर जानुभएको छ। मम्मी बुवा हामी कान्छो दुईवटा चाहिँ, बाँकी अरू थियौँ खाएँ। यस्तो भयो कि बाफ्रे बाफ, मेरो पेट त सुरुम सुरुम भएको। यिनीहरू चाहिँ अझै अगाएनन् रे। म फेरि जे चिज पनि थोरै खाएँ भने पनि यस्तो बढी भइहाल्छ मलाई। म केही चिज धेरै खान सक्दै सक्दैन कि, यस्तो छ फेरि। भोक भयो कि म त सुरुम सुरुम भएर। अब चाहिँ खाना बनाउनु पर्छ। हुन त भात दोसिसकेको छु, दोस्नु त सुतेको थिएँ, सुतेर उठेर हातमुख धोएर भात बसेको पुत्तेल भएको पुरै, आगो फुक्नु पर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.